हेलो नमस्ते मेरो प्रिय साथीहरू, के छ तपाईँहरूको हालखबर? म सन्चै छु, मलाई आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज नयाँ दिन नयाँ भ्लग, तर पुरानो यादहरूको भ्लग चाहिँ हजुरहरूको माझमा लिएर आएको छु। लास्टमा अति नै फनी छ, एकदम फनी छ। फुल भिडियो हेरेर साथ दिनु होला गाइस। आउनुहोस् यो भिडियो हेरिदिउँ।
ल तलबाट बस्छ हामी, त्यहाँ पनि झन् खराब छ बाटो।
दाइ तपाईँलाई कस्तो अनुभव हुँदैछ त अहिले?
एकदम बवाल गाह्रो हुँदैछ यार, यस्तो बवाल हुँदैछ। ल भाइ
बाटो चाहिँ एकदम अफरोड छ गाइज होइन, हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। हामी हजुरहरूको लागि यस्तै भिडियो ल्याउँदै गर्छौँ। हजुरहरूले हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ हजुरहरूलाई हाम्रो भ्लग। ए ढल ढल बिस्तारै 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 बिस्तारै। ल गाइज हेर्नु बाटो चाहिँ एकदम अफरोड छ है। हाल्नु हाल्नु छेउपट्टिबाट अहिले राम्रो छ बाटो। यहाँ फेरि खाल्टो छ नि फेरि, यतापट्टिबाट आउनु, यतापट्टि बाटो चाहिँ एकदम अफरोड छ गाइज होइन। हजुरहरूले भिडियो हेरेर सपोर्ट गरिदिनु होला हामीलाई। छैन छैन केही छैन छैन छैन, हामीलाई सक्दो सपोर्ट गरिदिनु होला। हजुरहरूको माझमा हामी यस्तै भिडियो ल्याउँदै गर्छौँ।
भाइ यस्तो बवाल
हेर्नु बाटो चाहिँ एकदम अफरोड छ होइन, हेर्नु एकदमै अफरोड छ बाटो चाहिँ। अफरोड हाल्नु न, अफरोड अलि बन्द गर्छ। ल गाइज भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यति भनेर म भिडियो अफ गर्न चाहन्छु।
ल ल ल इन गरिदिन्छु, इन गरिसके।
हजुर छैन। ल हजुरलाई कस्तो अनुभव भयो दाइ?
अब गाह्रै अनुभव हुँदैछ, यस्तो हिलोहरू छ, यस्तो हिलो बाटोदेखि लिएर यस्तो छ होइन, गाह्रो त हुन्छ नै होइन। हामी चाहिँ यो सब चाहिँ के को लागि भने हाम्रो भ्युवर्सहरूले, हामीले दर्शकहरूले चाहिँ हेरोस् भनेर बनाएको हुन्छौँ होइन। तर नहेर्दा स्किप गर्दा फास्ट गर्दा अलिकति हामीलाई चाहिँ टेन्सन हुन्छ नि त होइन। त्यही भएर फुल भिडियो हेरिदिनु होला। अनि यस्तै यस्तै नयाँ भिडियो अझ पनि आउनेछ, यो त के हो र होइन, यसभन्दा नि बवाल बवाल भिडियो आउनेछ। ल अहिलेलाई यति नै। तान्यो तान्यो गाइस, यो खोलामा बाइक पसालेर निकालेको है केटाहरूले, निकाल्यो निकाल्यो, तान्यो तान्यो। ल गाह्रो छ हो राइडरहरूलाई। ल अब हामी पनि लाग्यौँ बाइक फाइनली हाम्रो यहाँ भइसकेको छ। हामीले चाहिँ यहाँ टुल्स सुल्सले बनायौँ होइन, यत्रो माटो जमाएको छ यार। ल भने
यो चाहिँ हामी बाँध्दैछौँ होइन।
जा त अलिकति उता,
फाइनली डोरी ल्याइसक्यो भाइहरूले।
अलिकति मात्रै अझै तान।
अलिक जा, ल यतिको बस, यतिको बस, ल यतिको बस।
अब
त नि हेर भाइ, भाइला ओ माइला ओइ
असार साउन सकिन लाग्यो, साउनको पानी
कस्तो हुँदैछ?
एकदम बवाल हुँदैछ गाइस। हामी चाहिँ एकदम स्याड छौँ होइन, डोरी झुन्डाएर बाइक तान्नु पर्ने अवस्था आयो।
केटाहरूले बाँध्दैछन्। यो बाइक चाहिँ भेना गयो होइन। भेना कस्तो हुँदैछ? झुन्डाछु
कभी खुसी कभी गम।
अहिले चाहिँ गम कि खुसी त?
अहिलेलाई अब अलिअलि गम अलिअलि खुसी।
माइला ल ले
ले त मेरो यार होइन र, ले
कसमा ल्याएको? सानो गाडी हो, हामी कहाँबाटै हो त्यो। दुईटै डोरी ल्याइसक्यो नाम्लो, अब केले भारी भयो?
तँ भए के काम?
भन्दा भन्दा लगा, त्यतिको भन्दा लगा।
म आउने भइदिए भए ए भारी पनि म आउँछु। ऊ काँचो भयो त्यो नाम्लो पातलो लैजानु फेरि। अनि जुनी आमालाई अब डोरी नजाएकामा thank you भन्थ्यो तेरो
एउटा डोरी
कुन्डे।
ल रेडी हो, बिस्तारै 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 गाइज, गाइज एकदम गाह्रो छ, बिस्तारै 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 बिस्तारै। यस्तो रातो माटो यार कम गाह्रो हुन्छ। ल बिस्तारै, दुईजना चिप्लिस यार। ल ल ल ल ल ल बिस्तारै बिस्तारै, दुईजना, एकजना पछाडि सामान पऱ्यो, पछाडि सामान पऱ्यो एकजना, बिस्तारै बिस्तारै। यस्तो चिप्ले यार, हेर त्यत्रो लडिसक्यो मान्छेहरू नि। फाइनली आइपुग्यो।
हेर्नै नहुनु भयो
ओ my God, टायरको हालत यस्तो भयो यार। कस्तो महसुस भयो भाइ?
एकदम
ब्याड फिल भयो होला है,
जस्तो राइड अहिलेसम्म हान्ने छैन है।
घोस राइड भयो क्या हो?
त्यस्तै भनौँ अहिलेको लागि। कुन चाहिँ आएन फेरि जाने जाने।
ल ल ओके ल।